खै कहिले जिन्दगी गरे
केही पनि गर्दैन क्या मैले त है। मैले त आफ्नो गरेको गऱ्यो भने भुटुक्कै भएर मरिजान्छु लाजले, अर्काको पनि गर्दैन क्या।
ल आज होइन कहिले
भन्दिनँ भन्दिनँ, मिडियाको अगाडि झन् मऱ्यो पनि भन्दिनँ मैले।
होइन त
के गर्नु, के भन्नु पर्यो?
दाइले तपाईँको प्रशंसा गर्ने कि हजुरले?
ला यो प्रपोज गर्यो क्या? ल
नक्कल जस्तो लाग्छ मलाई, पर्दैन त।
दाइ एकचोटि लभ you भनिदिनु न।
ल प्रपोज हो क्या? नाइ नाइ,
कस्तो लजाएको के?
त यहाँ मिडियाको अगाडि त देशै धाजा पारेर नक्कल पार्नलाई भन्छ नि एकछिन, होइन?
जे छ घरमा भन्ने हो कि एक्लै होला?
ल भन्नु न त।
आजभोलि त आफ्नो आफ्नो सुरु।
त्यो मिडियामा किन भन्नु पर्छ गाँठे?
भाउजू त लाज लजाउने के?
बुढा बुढा मिडियामा भन्छ नि त। नुच्छ कहिले कहिले त
ठिकै हो, यस्तो औल्टो पनि नठोसी बल्दैन नि त, त्यो कहिलेकाहीँ ठोक्नुपर्छ।
हाँसो लाएर मलाई पनि आँसु आयो, हँसाउँछ कि
तर जिन्दगी अब झगडा मिलन भन्ने कुराहरू सबै कुराहरू चाहिँ कम्प्रोमाइज गर्दै अगाडि बढ्नुपर्छ। श्रीमान श्रीमतीको झगडा जसको पनि हुन्छ, तर त्यो झगडालाई ठुलो रूपमा लिनु हुँदैन।
शङ्का लाग्दैन?
लाग्दैन भयो? लाग्यो नि के गर्नु, शङ्का गरे नि नगरे नि गल्ती गर्नेले गरिहाल्छन्, गरे नि नगरे नि।
कहिले काहीँ त शङ्का नै गर्नुपर्छ क्या।
ढुक्क बसेपछि भए आफ्नो हो, नभए अरूको हो, के हो त?
ए बा
यति कन्फिडेन्स चाहिँ भन्न सक्दैन कि किनकि मैले गल्ती गर्दैन भने ढुक्क भएर भने है। यो चाहिँ
अनि भाइरल भएर चलेका गीतहरू पनि कति धेरै राम्रा सदाबहार गीतहरू पनि छन् होइन। यो समय अनुसारको के भन्छ अरे, समयको खेल भने जस्तै क्या, हात हातमा मोबाइल छ, प्रविधिको विकास होइन, त्यसैले हो।
प्रविधिको विकाससहित सँगसँगै यो कुरा पनि वृद्धि भएको हो।
भमराले आज भन फुल रोज्यो मायाले, भमराले आज भन फुल रोज्यो मायाले, भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाले, भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाले, एकलै छैन गलै छैन के गीत गाउने मायाले। लामो होला अब
भयो नि, अहिलेसम्म पुरा गर्न पाएन।
उसो गर्छ होला के, चलाउनु उही यता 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 उही यता यता गर्छ,
पहिला पहिला अर्को थोत्रो पुरानो गाडी थियो के हाम्रो, जस त्यो गाडी चाहिँ उसले खालि मलाई चलाउनै दिएन, चलाउनु दिएन भन्ने।
छपक्क नबसेर।
अनि एक दिन ल न त चलाऊ भनेर बेलुका रेस्टुरेन्ट, म चाहिँ रेस्टुरेन्टमा बसेँ, बेलुका रेस्टुरेन्टबाट बन्द गरेर घर लिएर गएको, भित्तामा लगेर ठोकेछ, अनि त्यहाँबाट चलाउनु उताबाट ट्रक आएको अरे पुरै लगेर भित्तामा हालेछ।
तिनवटा लस्कर आएको फेरि ट्रक उकालो ओह्रालोमा के, म ओह्रालोमा पऱ्यो, तिनीहरू उकालोमा होइन।
त्यो छैन, उसको रहर हुनु पऱ्यो पहिला।
त्यो आफ्नो आफ्नो रहर आफूले पुरा गर्ने सरै अलपत्रै।
हो जिन्दगी। अरूसँगको कुराहरू चाहिँ आश गर्नुहुन्न के?
पकाउँदा पकाउँदा हैरानै भइसकेको छु।
कहिले काहीँ दाइले सघाउनुहुन्न?
सपना देख्छु जस्तो कहिले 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 हो।
पकाउँछु मैले।
दाइले के चाहिँ एकदम धेरै मिठो बनाउनुहुन्छ भाउजू? बनाइहाल्नु भयो।
कुखुराको मासु हो, त्यही पनि मैले खान्न।
छोराले चाहिँ मासु मिठो बनाउनुहुन्छ बाबाले भन्छ।
चलाउँछु तर मेरो रहरको ऊभित्र चाहिँ पर्दैन, यो मेरो रहरभित्र चाहिँ पर्दैन।
लाइसेन्स चाहिँ छ।
लाइसेन्स चाहिँ छ, कहिलेकाहीँ इमर्जेन्सी पर्दा त चाहिन्छ नि भनेर यसो नि, तर यो गाडी किन्न पाए हुन्थ्यो, यत्रो घर जोड्न पाए हुन्थ्यो, धन सम्पत्ति यति जोड्न पाए हुन्थ्यो भन्ने त फेरि हुन्न क्या मलाई। म काठमाडौँभरि खुट्टा लिन्छु जता नि होइन, टाढा टाढा जाँदा हो।
गाडी चढ्दाखेरि गाडी लाग्छ।
हो,
त्यो गाडी त मेरो त नेगेटिभ हो त, म त गाडी चाहिँदैन, वाकाउँछ।
तर दाइ
गाडी त हामी 8 वर्ष अगाडिदेखि नै चढिराखेको हो। पहिला अर्को थियो, डाटसुन रेडीको थियो, अहिले चाहिँ यो आएको हो पुरानो गाडी। र अब हेरौँ अब घर भन्ने कुराहरू समय परिस्थितिले कहाँ पुऱ्याउँछ, के भइन्छ, कस्तो भइन्छ होइन। चल्दै गरौँ, हिँड्दै गरौँ, अब हेरौँ के हुन्छ।
कुरा के गर्यो होला न,
कहाँ बेलाको बनाइदिनै पाएको थिएन मैले त।
उहिलेको कुरा खुइलेको नि भाइ
खुली छ कुरा।
कहाँ खुइलिन्छ, नयाँ छैन नि दाइ।
Thank you so much.
रहेछ अहिले हिँड्न म रिसा ए अझै आउला भन्न चरौदिन आउन झ्याउ लाउने, म त आउन्न अब मरेन भन्दै हिँडेको हो नि।
तपाईँले गाली खानु भयो र?
मैले त किन गाली खान्थेँ, ऊ आफै आफैलाई गाली गरे, आफूले आफैलाई।
फ्लाइटमा आउँथेँ नि त म, त्यो गाली गर्दा
फ्लाइट पनि त डिले भयो नि त मौसमले गर्दाखेरि।
यस्तै हो त नि, त्यो केही नआए नि केही हुन्थेन। तर
यो समयले बताउँछ सबै कुरा, समय छ, बाँचिन्जेल जेल नाचिन्छ। अब नाचिने समय कहिले आउला आउला, त्यो हामी यही क्षेत्रमा छौँ होइन, आउँदैन भन्न पनि सकिन्न र आउँछ भन्न पनि सकिन्न, जस निरन्तर यही क्षेत्रमा।
ऊ बेलामा केटाकेटी हुँदा दाइको गीत सुनेको, यही क्षेत्रमा लाग्यो, त्यति अग्रज कलाकार होइन, सपनामा पनि नसोचेको भनौँ न, त्यस्तो कलाकारसँग सहकार्य गरेर गीत गाउन पाइयो। हुँदाहुँदै फेरि एकल साँझमा पनि झन् आफै आयोजक बनेर फेरि कार्यक्रम आयोजना गर्न पाइयो होइन।
एकल साँझ भएर पनि नपाइयो, त्यो अलि अर्कै कुरा हुन्छ त भनेर सकिन्न क्या।
एकल साँझ हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय कार्य समिति, जहाँ म पनि उपाध्यक्ष छु, देवी पनि सचिव छ होइन। हामी नै आयोजक हो यो एकल साँझको चाहिँ। एक त आयोजकको हिसाबले हामी एकल साँझ कसरी सफल पार्नुपर्छ भनेर चाहिँ लागि परेका छौँ र विशेष गरी पुरुषोत्तम दाईको गीत सुनेर नै हामी कलाकार भएको हौँ।
कतिको नाच्नुभयो, त्यो थकान कतिको मेटियो यहाँ आइसके पछाडि हजुरको चाहिँ?
नाच्नुभन्दा नि सुनेर बसेँ म। योपालि नाचेँ यहाँ यसो यसो गरेर नाच्यो भने होला होइन, तर होइन नाचेको होइन, योपालि चाहिँ सुनेर बस्यो। अनि बाहिर अलिअलि काम पनि थियो, यताउता मान्छेहरू मिलाउने गर्दाखेरि नाच्न पाइएन। अनि भरे लास्टा लास्टातिर बसेर सुनेको। एकल साँझ होला नहोला भविष्यमा त्यो थाहा होला, तर गाउन चाहिँ छोडिन्न सक्ने बेलासम्म।
त्यति बेला हामी पोखरामा छौँ। वरिष्ठ गायक लोकप्रिय गायक पुरुषोत्तम न्यौपाने दाईको चाहिँ एकल साँझमा छौँ। सँगै सुन्दर जोडी पनि हुनुहुन्छ आज हाम्रो साथमा, यहाँ उपस्थित पनि हुनुभएको छ राजु ढकाल दाईसँगै देवी भाउजूलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much. सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्ते।
भाउजू स्वागत छ।
मेरो पनि स्वागत छ, सबैलाई नमस्ते पनि छ।
ओके, कस्तो भयो भनौँ न अब यो पोखराको यात्रा होइन, टक्क नयाँ गाडीसँगै यो फ्यामिली होइन, फोटोसोटो देखेको थिएँ मैले पहिला। भाउजूबाट जान्छ, एकदमै रमाइलो कुराकानी छ यहाँ होइन,
के छ
इन्ट्रेस्टिङ छ।
के छ बाटो आफूलाई कस्तो लाग्यो?
बाटो कस्तो लाग्यो? म त आउँदिनँ, कान समात्छु।
बन्नु भने त राम्रै होला के अरे, नबन्नसम्मलाई दुःखै रहेछ के, गाह्रो रहेछ अहिले हिँड्न। म रिसा ए अझै आउला भन्न चरौटिन आउन झ्याउ लाउने, म त आउन्न अब मरेन भन्दै हिँडेको हो नि।
तपाईँले गाडी खानु भयो?
मैले त किन गाली खान्थेँ, ऊ आफै आफैलाई गाली गरे, आफैले आफैलाई।
फ्लाइटमा आउँथेँ नि त म, त्यो गाली गर्दा
फ्लाइट पनि त डिले भयो नि त मौसमले गर्दाखेरि।
यस्तै हो त नि, त्यो केही नआए नि केही हुन्थेन, तर आउन आइयो ठिकै छ।
यो एउटा सुरुवाती चाहिँ मैले रमाइलो कुराबाट गरेको थिएँ। मैले भनिहालेँ पुरुषोत्तम दाईको एकल साँझमा छौँ हामी र यहाँहरू पनि उपस्थित हुनुभएको छ। दाईलाई कसरी सम्झिनुहुन्छ र यो एकल साँझमा आज उपस्थित भइरहँदाखेरि यो एकल साँझलाई कसरी सम्बोधन गर्नुहुन्छ, दाईलाई कसरी सम्बोधन गर्नुहुन्छ?
सर्वप्रथम त यो एकल साँझ हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय कार्य समिति, जहाँ म पनि उपाध्यक्ष छु, देवी पनि सचिव छ होइन। हामी नै आयोजक हो यो एकल साँझको चाहिँ। एक त आयोजकको हिसाबले हामी एकल साँझ कसरी सफल पार्नुपर्छ भनेर चाहिँ लागि परेका छौँ र विशेष गरी पुरुषोत्तम दाईको गीत सुनेर नै हामी कलाकार भएको हौँ होइन। विशेष गरी म गाउँमा हुँदा नै क्षेत्रीय प्रसारण केन्द्र यहाँ पोखरा मालेपाटनमा छ अहिले पनि त्यहीँ, त्यहाँ चाहिँ देउराली भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो पुरुषोत्तम न्यौपाने दाईले। त्यो रेडियो चाहिँ हाम्रो यहाँ तनहुँतिर पनि एकदमै एकदम त्यो कार्यक्रम एकदम पपुलर थियो। हामी त्यो कार्यक्रमहरू एकदम सुन्थ्यौँ र मैले 7 कक्षा, अनि त्यही भएर दाई अग्रज, हामी एकदमै मान्ने अग्रज कलाकारमा चाहिँ अग्रज श्रेणीमै हुनुहुन्छ दाई र दाईकै कार्यक्रम गर्न पाउँदा र उपस्थित हुन पाउँदा एकदम खुसी लाग्छ।
ओके, भाउजू कतिको नाचियो यहीँ गीत बजिरहँदाखेरि पनि तपाईँ एकदमै झुमिराख्नु भएको छ होइन, कतिको नाच्नुभयो, त्यो थकान कतिको मेटियो यहाँ आइसके पछाडि हजुरको चाहिँ?
नाच्नुभन्दा नि सुनेर बसेँ म। योपालि नाचेँ यहाँ यसो यसो गरेर नाच्यो भने होला होइन, तर होइन नाचेको होइन, योपालि चाहिँ सुनेर बस्यो। अनि बाहिर अलिअलि काम पनि थियो, यताउता मान्छेहरू मिलाउने गर्दाखेरि नाच्न पाइएन। अनि भरे लास्टा लास्टातिर बसेर सुनेको। अरू के सोधेको थियो अरे?
हाम्रो चाहिँ यस्तो छ क्या, हाम्रो त्यहाँ आफ्नो आफ्नो डिपार्ट छुट्याइदिनु भएको छ हाम्रो केन्द्रीय कार्य समितिले।
दाइलाई कसरी? ए अँ,
कसैको केही डिपार्ट छ, कसैको केही डिपार्ट छ।
भाउजूको के छ?
यो कार्यक्रमको चाहिँ सह संयोजक हो यो होल टिमको कार्यक्रमको चाहिँ। म चाहिँ यातायात संयोजक, हाम्रो छुट्टै छ संयोजक, कोही स्वयं संयोजक हुन्छ, कोही वाद्यवादक संयोजक, यस्तो छुट्टै छुट्टै त्यस्तै त्यस्तै छ।
भाउजू कसरी सम्झिनुहुन्छ पुरुषोत्तम दाइलाई हजुरले?
पुरुषोत्तम दाईलाई सम्झिँदाखेरि त ओ गाउँको याद गर्नुपर्छ क्या, गाउँमै पुगिन्छ पुरुषोत्तम दाईलाई सम्झिने हो भने त होइन। ऊ बेलामा केटाकेटी हुँदा दाईको गीत सुनेको, यही क्षेत्रमा लाग्यो, त्यति अग्रज कलाकार होइन सपनामा पनि नसोचेको भनौँ न, त्यस्तो कलाकारसँग सहकार्य गरेर गीत गाउन पाइयो। हुँदाहुँदै फेरि एकल साँझमा पनि झन् आफै आयोजक बनेर फेरि कार्यक्रम आयोजना गर्न पाइयो होइन, एकल साँझ भएर पनि नपाइयो, त्यो अलि अर्कै कुरा हुन्छ त भनेर सकिन्न क्या, के खाले हुन्छ नि होइन।
है, कतिको रहर लाग्छ हजुरलाई पनि, ओहो अब मेरो एकल साँझ पनि कहिले होला, कहिले यसै गरी सबैलाई अगाडि राखेर गर्न पाउला भन्ने एउटा रहर हुन्छ नि त। अझै भन्नुपर्दा जोडीसँगै के दाइ यो कतिको सम्भव होला?
अब यो समयले बताउँछ सबै कुरा, समय छ, बाँचिन्जेल जेल नाचिन्छ। अब नाचिने समय कहिले आउला आउला, त्यो हामी यही क्षेत्रमा छौँ होइन, आउँदैन भन्न पनि सकिन्न र आउँछ भन्न पनि सकिन्न। जे होस् निरन्तर यही क्षेत्रमा छौँ, कुनै दिन आउन पनि सक्छ।
भाउजू अब त गीत सङ्गीतमै जिन्दगी बिताउने हो होइन?
बाँचिन्जेलसम्म गीत गाउने हो, सकिन्जेलसम्म गाउने हो के अरे होइन, सकिन्जेलसम्म नाच्ने हो गाउने हो। एकल साँझ होला नहोला भविष्यमा त थाहा होला, तर गाउनु चाहिँ छोडिन्न सक्ने बेलासम्म।
गाउन चाहिँ छोडिन्न। अब अलिकति अब जोडीसँगै भएको कारणले गर्दाखेरि अलिकति रमाइला कुराकानी पनि गर्न मन लाग्छ होइन? विशेष त दाइलाई बधाई छ, दाइले गाडी पनि किन्नु भएको छ।
ऊ बेलाको कुरा के गर्यो होला
कहाँ बेलाको बधाई दिनै पाएको थिएन मैले त।
उहिलेको कुरा खुइलेको नि भाइ।
खुइलिसक्यो कुरा।
कहाँ खुइलिन्छ, नयाँ छैन नि दाइ।
Thank you so much. गाडी
कति वर्ष पछाडिको सफलता हो दाइ, यो अर्को एउटा सफलता पनि हो।
होइन
अब गाडी जोड्नु भयो, घर जग्गाको पनि रहर हुन्छ होला होइन? के छ कि जोडिसकेर थाहा नभएको हो कि?
गाडी त हामी 8 वर्ष अगाडिदेखि नै चढिराखेको हो। पहिला अर्को थियो डाटसुन रेडीको थियो, अहिले चाहिँ यो आएको हो पुरानो गाडी। र अब हेरौँ अब घर भन्ने कुराहरू समय परिस्थितिले कहाँ पुऱ्याउँछ, के भइन्छ, कस्तो भइन्छ होइन। चल्दै गरौँ, हिँड्दै गरौँ, अब हेरौँ के हुन्छ।
भाउजू कतिको तपाईँ चाहिँ गाडी चलाउनुहुन्छ कि चलाउनुहुन्न?
चलाउनु त चलाउनु हुन्छ के अरे,
चलाउनुहुन्छ? सिकिराख्नु
चलाउँछु तर मेरो रहरको ऊभित्र चाहिँ पर्दैन, यो मेरो रहरभित्र चाहिँ पर्दैन।
लाइसेन्स चाहिँ छ।
लाइसेन्स चाहिँ छ, कहिलेकाहीँ इमर्जेन्सी पर्दा त चाहिन्छ नि भनेर यसो नि, तर यो गाडी किन्न पाए हुन्थ्यो, यत्रो घर जोड्न पाए हुन्थ्यो, धन सम्पत्ति यति जोड्न पाए हुन्थ्यो भन्ने त फेरि हुन्न क्या मलाई।
है?
म काठमाडौँभरि खुट्टा लिन्छु जता नि होइन, टाढा टाढा जाँदा
गाडी चढ्दाखेरि गाडी लाग्छ।
हो।
त्यो गाडी त मेरो त नेगेटिभ हो त, म त गाडी चाहिँदैन, वाकाउँछ।
तर दाइले एउटा कस्तो हुन्छ, छोरा मान्छेको रहर कस्तो हुन्छ भने अब श्रीमतीले गाडी चलाइरहँदाखेरि आफूलाई साइडमा बसेर आनन्दले गफ गर्दै जान पनि एउटा रहर हुन्छ नि त दाइ होइन? त्यो चाहिँ कतिको भनौँ न, अगाडि देवी भाउजूलाई राख्ने ड्राइभरमा, हजुर चाहिँ टक्क यतापट्टि।
त्यो रहर भयो नि अहिलेसम्म पुरा गर्न पाएन।
उसो गर्छ होला के चलाउनु, ओ यता यता यता, ऊ यता यता गर्छ।
पहिला पहिला अर्को थोत्रो पुरानो गाडी थियो के हाम्रो, जस त्यो गाडी चाहिँ उसले खालि मलाई चलाउनै दिएन, चलाउनु दिएन भन्ने।
थपक्क नबसेर
अनि एक दिन ल नि त चलाऊ भनेर बेलुका रेस्टुरेन्टमा, म चाहिँ रेस्टुरेन्टमा बसेँ, बेलुका रेस्टुरेन्टबाट बन्द गरेर घर लिएर गएको, भित्तामा लगेर ठोकेछ नि, त्यहाँबाट चलाउनु उताबाट ट्रक आएको अरे पुरै लगेर भित्तामा हालेछ।
तिनवटा लस्करै आएको फेरि ट्रक उकालो ओह्रालोमा के, म ओह्रालोमा पऱ्यो, तिन उकालोमा होइन।
त्यसो भए त सकिन्न क्या हो?
त्यसपछि
सक्छु चलाउनु त, लाइसेन्स
त्यस्तो उसले त्यो ड्राइभिङ सेन्टरमा सिकेर त्यहीँ लाइसेन्स कसरी निकाल्ने भन्ने कुराहरू ज्ञान भयो। रोडमा हिँड्दा अलि चाहिँ डराउँछ क्या, त्यो सिकेपछि नहुने कुरा त छैन, तर इन्ट्रेस्टेड छैन।
तर दाइको रहर त पुरा गर्नु पर्यो नि त, दाइको रहर त पुरा गर्नु पर्यो नि त।
मेरो रहर त्यस्तो विधि छैन, उसको रहर हुनु पऱ्यो पहिला।
त्यो आफ्नो आफ्नो रहर आफूले पुरा गर्ने सरै अलपत्रै।
हो जिन्दगी। अरूसँगको कुराहरू चाहिँ आश गर्नुहुन्न के, धेरै कुराको आश गऱ्यो भने आश गरेको कुराहरू प्राप्त भएन भने जिन्दगी निराश हुन्छ। त्यही भएर ठिक्क ठिक्क आश गर्नुपर्छ।
एकदमै दर्शकहरूले
त्यो गाडी चलाउनु त धेरै ठुलो आश त होइन बगा, त्यसले त निराशा गरान्न।
ल भनिदिनु नि त, तपाईँलाई एकदमै धेरै चाहिँ होइन के कुरामा चाहिँ रुचि राख्नु मन लाग्छ तपाईँलाई चाहिँ?
म आफैले थाहा पाउन्न,
नाच्न, खाना पकाउन,
पकाउँदा पकाउँदा हैरानै भइसकेको छु।
कहिलेकाहीँ दाइले सघाउनुहुन्न?
सपना देख्छु जस्तो कहिले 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 हो।
पकाउँछु मैले।
दाइले के चाहिँ एकदम धेरै मिठो बनाउनुहुन्छ भाउजू? बनाइहाल्नु भयो।
कुखुराको मासु हो, त्यही पनि मैले खान्न।
ए
छोराले चाहिँ मासु मिठो बनाउनुहुन्छ, बाबाले भन्छ मासु लगाएको दिनँ मैले पकाउँछु प्रायः।
भाउजूले चाहिँ एकदमै धेरै के कुरामा प्रशंसा गरेको अहिलेसम्म याद छ हजुरलाई?
खोइ कहिले जिन्दगीमा गरे
केही पनि गर्दैन क्या मैले त है। मैले त आफ्नो गरेको गऱ्यो भने भुटुक्कै भएर मरिजान्छु लाजले, अर्काको पनि गर्दैन क्या।
ल आज होइन कहिले पनि मिडियाको सामु चाहिँ मैले यसरी प्रशंसा गरेको देखेको छुइनँ दाइले होइन?
मैले भन्दिनँ, मिडियाको अगाडि त झन् मरे पनि भन्दिनँ मैले।
के गर्नु, के भन्नु पऱ्यो?
दाइले तपाईँको प्रशंसा गर्ने कि हजुरले?
ला यो प्रपोज गऱ्यो क्या, ल
नक्कल जस्तो लाग्छ मलाई, पर्दैन त।
ल प्रपोज हो क्या?
एकचोटि लभ you भन्दैन न,
नाइ नाइ
ल त यहाँ मिडियाको अगाडि त देशै धाचा पारेर नक्कल पार्न भन्छ नि एकछिन होइन।
कस्तो लजाएको के?
जे छ घरमा भन्ने हो कि एक्लै होला?
ल भन्नु न त, अहिलेसम्म वैवाहिक जीवनमा बाँचिनु भएको कति वर्ष भयो दाइ?
साँच्चै भनेको
17 वर्ष।
17 वर्ष भयो होइन यहाँहरू वैवाहिक जीवनमा बाँचिनु भएको, त्यो पनि प्रेम विवाह, अन्तर्जातीय विवाह होइन, यति मिलेर हिँड्नु भएको छ। आजसम्म दाइले चाहिँ हजुरलाई देवी I love you भनेका क्षणहरू छन् कि छैनन्?
म त बिर्सेँ, त्यही कहिले भनेको थियो कि भनेको थिएँ नि, त्यही बिर्सेँ म त, थाहै
खोइ
दाइ भन्नुभएको थियो आज
छैन।
थाहा छैन मलाई नि, सेम टु भन्दै मैले त उसले बिर्सेकै सेम टु मैले नि।
भनिदिनु न। एकचोटि आज कस्तो?
खोइ भनियो होला नि कहिले बेला होइन, तिमीहरूको जस्तो बेलामा भनेर क्या।
त उहिले कुरा खुइले भइसक्यो भयो, नगर।
अघि
अहिले पनि कहिलेकाहीँ हुन्छ नि त श्रीमान श्रीमतीमा त कस्तो त्यो त प्रेमका कुराहरू कहिलेकाहीँ त भइहाल्छन् नि।
हुन्न, आजभोलि त आफ्नो आफ्नो
त्यो
भाउ त लाज लजाउने के
सुरु।
मिडियामा किन भन्नु पर्छ गाँठे? बुढा बुढा मिडियामा भन्छ नि त।
दाइ साँच्चीकै घरमा पनि यत्तिकै होला है हजुरहरू, एकदमै रमाइलो इन्ट्रेस्टिङ रोमान्टिक कुराकानी मात्रै हुन्छ होला है।
रिस पनि उठ्छ कहिले कहिले त,
ठिकै हो, यस्तो औल्टो पनि नठोसी बल्दैन नि त, त्यो कहिलेकाहीँ ठोक्नुपर्छ।
हाँसो लाएर मलाई पनि आँसु आयो, हँसाउँछ कि।
तर जिन्दगी अब झगडा मिलन भन्ने कुराहरू सबै कुराहरू चाहिँ कम्प्रोमाइज गर्दै अगाडि बढ्नुपर्छ। श्रीमान श्रीमतीको झगडा जसको पनि हुन्छ, तर त्यो झगडालाई ठुलो रूपमा लिनु हुँदैन, उग्र रूपमा लिनु हुँदैन।
यति धेरै अन्डरस्ट्यान्ड चाहिँ देखिन्छ कि दुईजनामा भनौँ न होइन, कतिपय सम्बन्धहरू देखिरहेछौँ नि त हामीले इन्डस्ट्रीमा पनि, कतिको सम्बन्ध नटिकेको धेरै छ, तर एउटा उदाहरणीय जोडी पनि हुनुहुन्छ नि त यहाँहरू होइन। जस्तो भाउजू यति मिठो आवाज छ, दाईको त्यस्तै, यो दुईजनामा अन्डरस्ट्यान्ड भयो भने सम्बन्ध टिक्छ।
त्यो त छ, त्यो त छ का छ, अँ छ।
त्यो चाहिँ छ है।
त्यो होइन, जिन्दगी चलाउनलाई नै त्यो हुनुपर्छ, मेन कुरा नै त्यो हुनुपर्छ। त्यो भएन भने त चल्दै चल्दैन नि।
तर भाउजू कहिलेकाहीँ अब दाई यति राम्रो हुनुहुन्छ, शङ्का लाग्दैन?
लाग्दैन भयो, लागे नि के गर्नु, शङ्का गरे नि नगरे नि गल्ती गर्नेले गरिहाल्छन्, गरे नि नगरे नि।
कहिलेकाहीँ त शङ्का नै गर्नुपर्छ क्या।
ढुक्क बसेपछि भए आफ्नो हो, नभए अरूको हो, के हो त?
ए बा
उसलाई यति कन्फिडेन्स चाहिँ भन्न सक्दैन कि किनकि मैले गल्ती गर्दैन भने ढुक्क भएर भने है यो चाहिँ।
हुन त यत्रो 17 वर्षसम्म सम्बन्ध पनि त्यत्तिकै टिक्थेन होला नि त होइन।
हामी चिनजान अलि नजिक भएको त 20 वर्ष भयो हुन त, बिहे गरेको चाहिँ 17 वर्ष भयो।
खै होला हामी
ठिकै छ, हामी दुईजनाले दुईजनालाई बुझेछौँ, यति भएपछि पुग्छ। भयो
अब यो जोडीको गीत हामीले आइरहेको हो, तर दर्शकहरू आइरहेछ, तर दर्शकहरूको
गीतहरू त आइरहेको छ, थाहा नपाएको, भाइरल नपाएको
भाइरल मात्र नभएको,
भाइरल नभएको हो किन होला?
भाइरल नभएको
त हाम्रो अहिले त आएन है।
खै त्यही नै होला, साइली सल्लाह लाग्यो जस्तो त्यही भएर त आएन।
ए साइली सल्लाह आएको छ, त्यो भाइरल भएको छैन
भाइरल गराइदिउँ आज, ल के गरौँ?
त, गराइदिनु। के गरेर गर्ने भाइरल?
एकचोटि दाइलाई लभ you भनिदिनु न।
त्यसो त कहाँ हुन्छ, साइली सल्लाह भनेर लभी हुँदै हुँदैन।
त्योभन्दा चाहिँ हाम्रो साइली सल्लाह भन्ने गीत आएको छ देवी घर्ती मगर युट्युब च्यानलमा, सबैजनाले हेरिदिनु होला अनि भाइरल गरिदिनु होला भनेर। त
त्यही भन्नुपर्छ।
दाइ के हो यो चल्नको लागि चाहिँ पहिला पहिला लोकप्रियता थियो होइन, लोकप्रिय भन्ने एउटा शब्द थियो, आजभोलि लोप हुँदै गएको छ। आजभोलि चाहिँ भाइरल भयो भने चाहिँ बल्ल चलिन्छ भन्ने एउटा ट्रेन्ड आएको छ। अलिकति कता कता चित्त नबुझेको जस्तो हुँदैन हजुरहरूलाई चाहिँ?
होइन, यो हुनुपर्छ। अब कति आउने जाने त भइरहेको छ नि त। हामी अब यो क्षेत्रमा लागेकै 23-24 वर्ष भइसक्यो होइन। त्यस क्षेत्र त्यति बेला कतिदेखि अहिलेसम्म कति आउनुभयो कति जानुभयो, यो प्रक्रिया चलिरहेको छ। यो प्रक्रियामा चाहिँ अहिलेसम्म हामी छौँ, यही क्षेत्रमा टिकेका छौँ, यही क्षेत्रमा बसेका छौँ, खाछौँ, हिँडेका छौँ। त्यो यत्तिकै भए हुन्छ हामीलाई, त्यो आउनु जानु त्यो मतलब छैन, आफ्नो आफ्नो गरेर खाने हो होइन। रिस गरेर पनि भएन, धेरै अरूको रिस गरियो, धेरै त्यो फलानु यहाँ माथि पुग्यो म यहाँ छु भनेर सोच्न थाल्यो भने डिप्रेसन गइन्छ। त्यही भएर आफू जे छु त्यसमा चाहिँ रमाइलो चाहिँ मानेर जिन्दगी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कहिलेकाहीँ एकदमै धेरै सोचाइहरू आउँछ कि आउँदैन? जस्तो इन्डस्ट्रीहरूको यो जुन आजभोलि यो ट्रेन्ड अलि अर्कै अर्कै देख्दाखेरि चाहिँ एउटा अग्रजको हिसाबले पनि होइन, पहिला राजु ढकाल देवी घर्ती भन्ने बित्तिकै ओहो दर्शकहरूको एउटा छुट्टै माहौल बन्थ्यो, तर आजभोलि चाहिँ भाइरल भन्ने बित्तिकै अहिले फेरि अर्को माहौल बन्छ। त्यो भएको भए भएर पनि ओहो इन्डस्ट्री आजभोलि अलि अर्कै भएको हो कि जस्तो त लाग्छ होला पक्कै पनि। त्यो कुराहरूले चाहिँ कतिको सोचाइहरू आउँछ?
तिमी बोली म बोलेँ, मैले धेरै बोलेँ कि फेरि राजु मात्र बोलो भन्नु होला फेरि।
उतै माइक थराइदियो हुन्छ क्या, उतै उतै उतै।
होइन, तपाईँहरू कस्तो मिठो बोल्नुहुन्छ कि कसम,
मलाई इन्टरभ्यू नै नलिनु भन्छ, मैले नजान्ने भएर त्यही भएर झन्
दर्शकहरूले कस्तो मिठो बोल्नुहुन्छ देवी घर्तीले भन्नु।
यस्तो हो त्यसको एन्सर अब अलिअलि भन चाहिँ म भनिदिउँला, उसले नभनेपछि
मैले भन्न लाग्थेँ। ल
ल भन त्यसो भए।
ल भन्नु ल।
यसो हो कि भाइरल सबै भाइरल स्वात्तै सकिन्न, कोही भाइरल भएर फेरि सदाबहार पनि बन्छन् एक्कासी आएर, अनि भाइरल भएर चलेका गीतहरू पनि कति धेरै राम्रा सदाबहार गीतहरू पनि छन् होइन। यो समय अनुसारको के भन्छ अरे, समयको खेल भने जस्तै क्या, हात हातमा मोबाइल छ, प्रविधिको विकास होइन, त्यसैले हो।
प्रविधिको विकाससहित सँगसँगै यो कुरा पनि वृद्धि भएको हो, तर यसलाई नराम्रो रूपमा चाहिँ लिएको छैनौँ हामीले। अब भाइरल भए पनि भाइरल हुनेहरू पनि अझ सिकेर अझै यही इन्डस्ट्रीमा अझै राम्रो गर्दै गए त हाम्रो एउटै क्षेत्र हो, झन् फराकिलो हुन्छ नि त होइन, झन् ठुलो हुन्छ। त्यही भएर
अब यहाँहरू दुईजनाको चाहिँ नयाँ एकदमै नयाँ तरिकाले केही ल्याउँछु अथवा ल्याउने भन्ने सोचमा हुनुहुन्छ कि अथवा आउँदैछ कि, दर्शकहरूलाई पनि जानकारी गराइहालौँ न होइन, केही छ नयाँ केही छ?
छ।
ओके।
आइरहेछ गीतहरू त
अहिले चाहिँ साइली सल्लाह आएको छ। अब हाम्रो रेकर्डिङ वैशाखमा चाहिँ एउटा नयाँ गीत आउँछ हाम्रो,
वैशाखमा आउँछ अब।
रेकर्डिङ चाहिँ भर्खर भएको छ। अच्छा, अब अहिले चाहिँ लाइभ दोहोरी गरिरहेको छौँ हामीले। लाइभ दोहोरी चाहिँ अब राजु Dhakal live official YouTube channel छ, त्यहाँ चाहिँ हामीले लाइभ दोहोरी हालिरहेका छौँ। देवी घरती मगरमा चाहिँ अफिसियल गीतहरू, अब त्यो लाइभ दोहोरी नै गरिरहेका छौँ। अब अफिसियल गीत पनि गरिरहेका छौँ, वैशाखमा आउँछ। अफिसियल गीतको काम भइरहेछ, रेकर्डिङ भोकल चाहिँ सक्यौँ हामीले।
फेरि यो जोडीलाई देख्न पाइन्छ भिडियोमा अनि पक्कै
म हामी काट्दै गयौँ देखादेखि चाहिँ आफूले कुरै उल्टै गराइदिने के
म्युजिक भिडियोमा के?
होइन। अन्त म्युजिक भिडियोमा त आउनु पनि सक्छ नि, नआउनु पनि सक्छ होइन के।
आइन्छ आइन्छ
गीत गाएको गाइछ चलेको छैन गाउँदै पहिला पहिला लोकप्रिय थियो, अहिले छैन भन्न हुन्छ त, चलिरहेछ।
हजुर त हिरा हो के, मैले अघि नै हजुर त हिरा हो।
फेरि धेरै भन्यो क्या त्यो त, फेरि धेरै भयो क्या त्यो त।
हजुर साँच्चै दर्शकहरूलाई पनि थाहा छ नि त, हजुर सबै हजुरहरू त हिरा हो नि त, दर्शकहरूले पनि चिन्नु, हिराले हिरा नै चिन्छ, सुनले सुन नै चिन्छ भन्ने जस्तै हो नि त होइन। अहिले पछिल्लो समयमा देवी भाउजूले गाउनुभएका दोहोरी अफिसियल गीतहरू पनि एकदमै धेरै चर्चामा आएका छन् है। यो कुरालाई थोरै जोड्छु र म हजुरहरूलाई बिदाई गर्छु। मायाले गीत त सुन्ने नै हो हामी होइन, एकदमै बसन्त थापा दाईसँग
उता पनि गएको
गाउनुभयो फेरि?
होइन, त्यहाँ आफूले चितवनमा पनि गएको मै मैले।
चितवनमा
होइन, चितवनमा म आइनँ नि त।
ए होइन, ए
म होइन।
लगाइदियो त,
होइन,
अफिसियल गीतहरू एकदमै धेरै आइरहेको भए भएर देवी भाउजू फेरि चम्किराख्नु भएको छ। यसरी नै चम्किराख्दाखेरि चाहिँ एकदमै खुसी पनि लाग्छ होइन। यो आवाज यति मिठो आवाज छ, दर्शकहरूले यति धेरै रुचाउनुहुन्छ। स्टुडियोमा पनि भ्याइ नभ्याइ नै होला पक्कै पनि। भाउजूलाई के के छ
भ्याइन भए त होइन, गीत चाहिँ गाइरहेको छु। भ्याइन भए त होइन,
त्यो भन्नु नै भ्याइ नभ्याइ हो।
ठिकै छ गीत।
भ्या छु के, भ्या छु, गीत गाउन भ्याइरहेको छु, गाइरहेको छु के
ओके, मायाली
मैले।
यता हेर्दै
भमराले आज भन फुल रोज्यो मायाले, भमराले आज भन फुल रोज्यो मायाले, भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाले, भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाले, एकलै छैन गलै छैन के गीत गाउने मायाले। लामो होला अब,
कस्तो मिठो के, जति सुने पनि नअगाउने भन्न खोजेको।
फेरि गाउँ सबै गाउँ त लामो होला भनेर मैले बिच काटिदिएँ के। ल धन्यवाद,
त्यो भन्ने हुन्थ्यो ल।
ओके, अन्तिममा जाँदै जाँदै हामीले हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो जोडीको धेरै लामो समय पछाडिको अन्तर्वार्ता पनि हो, अझै धेरै कुराहरू सोध्न मन थियो।
कति ठाउँमा बोलाउनु पर्छ, अब यो हेरेर धेरै रिसाउनुहुन्छ, गएको थिएन हामीले।
म त भाग्छु के, अहिले भाग्छु।
ल, thank you so much सम्पूर्ण दर्शक महानुभावहरूलाई र सम्पूर्ण मिडिया हेर्नुहुने सबैलाई thank you so much. अब हामी कलाकारिता क्षेत्रमै छौँ, यही क्षेत्रमा हिँडिराखेका छौँ। तपाईँहरूको साथ सहयोग सपोर्टले गर्दा यहाँसम्म छौँ। हामीले राम्रो गर्दाखेरि स्याबास भन्नु होला, कहीँ कतै हिँड्दाखेरि बाटो बिराइन लाग्यो भने चाहिँ खबरदारी पनि गरिदिनु होला। यो सबै कुरा हजुरहरूको हातमा छ, खबरदारी गर्ने पनि र ताली दिने पनि गाली दिने पनि हजुरहरूको हातमा छोड्दै सम्पूर्ण नेपाली कला संस्कृतिलाई माया गरिदिनु होला। विशेष गरी मौलिक नेपाली कला संस्कृतिलाई सब गीत त सबै खालको सुन्नुहोस्, विशेष गरी नेपाली मौलिक कला संस्कृति झल्किने खालको, नेपालीपन झल्किने खालको, माटोको सुगन्ध आउने खालको गीतहरूलाई चाहिँ अलि बढी प्राथमिकता साथ सुनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
Thank you भाउजू, केही छ?
धन्यवाद, त्यही हो।
Copy paste. Okay, thank you, thank you.
Copy paste. हस्, thank you, thank you.